विशेष गरी आज हामी दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनको पक्षबाट यहाँ हाम्रो पिएफ कमिसनर है श्री कृष्ण कुमार राईसँग भेटवार्ता भयो। विशेष गरी यसको निम्ति हामीले गत 23 तारिककै दिन यहाँनिर आएर उहाँसँग भेट्नु चाहँदा पनि नभेट्दाखेरि एउटा अल्टिमेटम पनि हामीले दिएर गएको थियौँ, यदि भेटेन भने आज ताला लाउने। तर उहाँहरूले अगावै हामीलाई एउटा चिठी पठाउनु भएछ है। पठाउनु भएर यहाँ 26/12/2024 को दिन चिठी पठाएर चाहिँ तपाईँहरूसँग एकदम 11:30देखि हामी भेट्नु चाहन्छौँ भनेर भन्दाखेरि हामी यहाँ भेट्न आयौँ। र विशेष गरी भेटवार्ता चाहिँ किन गर्नु पर्यो भन्दा बन्द बगानहरूको जुन इस्यु छ अहिले पिएफ र पेन्सनको इस्यु विशेष गरी एकदम विकराल भएर गएको छ र पेन्सन धेरैवटा बगानले पेन्सन एप्लाई गर्दा पनि पाएको थिएन अनि पिएफ पनि धेरैवटा बगानले राम्रोसँगले बुझाएको पनि छैन अनि पाएको थिएन। यो इस्युहरूलाई केन्द्र गरेर आज हामीले भेट्ने कार्य गऱ्यौँ। विशेष गरी पेन्सनको इस्युमा चुङथुङ टी स्टेटको श्रमिकहरूको पेन्सन ब्याङ्कमा गएर जब पेन्सनको अर्जी बुझाइन्छ ब्याङ्कले लिन मान्दैन है, ब्याङ्कले अथोरिटी माग्छ अनि पेन्सन अथोरिटी चाहिँ यहाँबाट चाहिँ भन्छ फेरि ब्याङ्कले गर्छ भनेर कमिसनरले भनिसकेपछि पनि ब्याङ्कले त्यो काम गरेको थिएन। र आज हामीले यहाँनिर कमिसनरसँग राम्रोसँगले भेटवार्ता गरेर बात गरेर उहाँलाई रिक्वेस्ट गऱ्यौँ कि यो जुन ब्याङ्कमा चाहिँ तपाईँले यो विषयमा चाहिँ चिठी झट्टै लेख्नुपर्छ अनि यो जुन अथोरिटी यो अथोरिटी चाहिँ ब्याङ्कले गर्नैपर्छ भन्दाखेरि उहाँले भन्नुभयो म एकदम इमिडिएट चिठी लेख्छु, चिठी लेखेर उहाँलाई म बुझाउँछु। र धेरैवटा ब्याङ्कहरूमा जस्तै कसैको युको ब्याङ्कमा छ, कसैको स्टेट ब्याङ्कमा, कसैको पन्जाब नेसनल ब्याङ्कमा पेन्सनको छ है। त्यहाँको जुन जुन ब्याङ्कमा जो जसको उयो आफ्नो उयो छ है खाता छ उनीहरूले त्यो ब्याङ्कमा जुन जुनको जो जसको युएनओ नम्बर अनि नामको साथमा लिस्ट एउटा बनाइकन चाहिँ यहाँ लिएर यहाँ बुझाइकन उहाँको सिग्नेचर लिएर गएर चाहिँ उहाँले त्यही विषयमा यहाँबाट कमिसनरको तर्फबाट चिठी लेख्नेछ ब्याङ्कलाई र ब्याङ्कले सिग्नेचर गरिदिन्छ भनेर आज उहाँले भन्नुभएको छ। र जो जो श्रमिकहरूको कुन कुन ब्याङ्कमा आफ्नो खाता छ है त्यो ब्याङ्क खाता हुने श्रमिकहरूले आफ्नो पेन्सन क्लेम गर्ने श्रमिकहरूले चाहिँ आफ्नो नाम युएनओ नम्बरसँग एउटा लिस्ट बनाएर गार्डनबाट यहाँनिर बुझाइकन सिग्नेचर गराएर चाहिँ यहाँबाट एउटा चिठी चाहिँ ब्याङ्कलाई दिने तय भएको छ। यो श्रमिकहरूले याद गर्नुपर्छ अनि त्यो पारले चुङथुङको गरिनेछ। अनि पेन्सन इस्युमा यो जुन धोत्रे टी स्टेटको, धोत्रे बालासन टी स्टेटको पेन्सन अनलाइन गर्नु सक्दैन, अफलाइन पनि हुँदैन भनेर पहिल्यैदेखि झमेला चलिरहेको छु, पेन्सनको अथोरिटी छैन के छैन भनेर। र त्यो विषयमा पनि बात गऱ्यौँ। र यो गार्डन चाहिँ एनसिएलटीमा परेकोले गर्दाखेरि एनसिएलटीको केसले गर्दाखेरि त्यो हुन सकेको छैन भन्ने कुरा गर्नुभयो। अनि एनसिएलटीको परेको गार्डनहरू जस्तो रम्बुक सिडर्स, मुन्डा बाँसघारी छ है, नागरी फार्म छ, चुङथुङ छ, यो सबै टी स्टेटहरूको पेन्सनको इस्युको लागि पनि आज बात भयो। र बातमा चाहिँ यो भयो कि जुन दिनसम्म बगान बन्द भएको छ है अनि त्यो जुन डेटसम्म श्रमिकहरूले अब पेमेन्ट थापेको छ, पेमेन्ट वितरण गरिएको छ, त्यो डेटसम्मको पेन्सन इस्यु गर्नुपर्छ। अनि जति एनसिएलटीमा केस परेर पैसा जति त्यहाँनिर अड्केको छ, करोड 2 करोड जति पनि छ, त्यो पैसा त पछि केसको फैसला भएपछि श्रमिकहरूले पाउँछ र त्यही पैसा पाउँदाखेरि त्यो बढ्दाखेरि पेन्सन पनि त्यति बेलै बढिहाल्छ। र अहिले चाहिँ फिलहाल चाहिँ यो जति पनि उयो छ नन कन्ट्रिब्युसन पिरियडको जुन पेन्सन छ त्यो पेन्सन चाहिँ श्रमिकहरूलाई दिनुपर्छ भन्दाखेरि उहाँले मान्नुभयो। र जति पनि बन्द बगानको श्रमिकहरूको पेन्सन छ है त्यो पेन्सन चाहिँ जतिसम्म यो एनसिएलटीमा केस पर्नु परे पनि उहाँको जति काम गरेको समयको पेन्सन चाहिँ तपाईँहरूले इस्यु गर्दै गर्नुपर्छ है। जति पैसा छ र एनसिएलटीमा जति परेको पैसाको उनीहरूको केसमा परेको पैसा छ त्यो पैसा पछि आउँछ, सुदसहित पाउँछ, तर त्यो पैसा पाउनुभन्दा अगाडि त्यो पेन्सन थाप्दै गर्छ, चाहे 500 1000 होस् जेसुकै होस् त्यो चाहिँ इस्यु गर्नुपर्छ भन्दाखेरि उहाँले मानिलिएको छ। र यसको लागि पनि हामी पहल गरिहाल्छौँ। तपाईँहरूले त्यसरी नै पेन्सन अथोरिटीसँग त्यो ब्याङ्कको सिग्नेचर लिएर तपाईँहरूले एप्लाई गर्नुहोस् भनेर उहाँले भन्नुभयो र यो पनि हामीले मानिलिएका छौँ। अनि पिएफको इस्युमा चाहिँ तपाईँको पिएफमा चाहिँ यो एनसिएलटीको केसले गर्दा एकदम बर्बाद भएको छ। यहाँनिर रम्बुक रागेरुङ टी स्टेटको तपाईँको छ है, यी झन्डै एकै दाइ सैकडा हजार 10,000 लाख 15,25,029 रुपियाँ है। ह्याप्पी भ्यालीको त्यस्तै छ, आलुबारी, मुन्डाकोटी, चुङथुङ, पान्दाम, नागरी, रङ्ली, रङ्लीहाट, यो जम्मै बगानहरूको केसहरू मिलेको छैन, परिरहेछ। र रम्बुक सिटस टी स्टेट, पान्दाम, रागुरुङ यो सबै टी स्टेटहरू चाहिँ एनसिएलटीमा परेको। एनसिएलटी त आइआरपीको अन्डरमा हुँदाखेरि, आइआरपीको अन्डरमा भएकोले गर्दाखेरि पिएफ चाहिँ उनीहरूले कति कन्ट्रिब्युसन गरेको छ त्यो रेकर्ड अहिलेसम्म पाइएको छैन, किनकि त्यो दिनु सक्दैन यहाँबाट भनेर उहाँहरूले भन्नुभयो, किनभने यो एनसिएलटीमा परेको छ। र हामीले निश्चय गरेको छौँ कि अब हामी तुरुन्तै फेरि एनसिएलटीको जुन हाम्रो आइआरपी हुन्छ है, अन्तरिम रेजुलेसन प्रोफेसनल भन्छ, उहाँसँग एउटा भेट्ने तर्खर हामीले मिलाउँछौँ है, व्यवस्था मिलाएर उहाँसँग पनि एनसिएलटीको बारेमा कुरा गर्नेछौँ, यो बन्द बगानको जुन पिएफहरूको बारेमा। र पिएफको इस्युमा चाहिँ जति पनि श्रमिकहरूले कन्ट्रिब्युसन गरेको छ त्यो चाहिँ श्रमिकहरूले निकाल्नु पाउँछ भनेर चाहिँ आजको उयसमा ऊ भएको छ है। अनि पिएफ निकाल्नुको लागि प्रोसेसमा श्रमिकहरू जाँदा हुन्छ र पेन्सनलाई पनि त्यसरी प्रोसेस गर्दा आज हुन्छ। र आजको जुन सभाको अनुसार चाहिँ हामीले चाल पायौँ कि एनसिएलटीमा जति पनि परेको छ गार्डनहरू त्यो एनसिएलटीको केसले गर्दा चाहिँ बर्बाद भइरहेको छ। र हामी झट्टैभन्दा झट्टै अब एउटा कोसिस गर्नेछौँ कि एनसिएलटीको प्रोफेसनल अफिसरलाई भेट्ने चाहिँ हामी निर्णय गरेको छौँ र हामी यसमाथि पहल गर्नेछौँ। अब धन्यवाद।
सुन्नुहोस् न, यो पूजाको समयमा जुन बोनस थियो नि है, तपाईँहरूले त्यो 4% बोनसमाथि चाहिँ श्रमिकहरू सडकमा ओर्लिएर आन्दोलित भए, तर यो 4% बोनस त्यहाँबाट यो कुराकानी यो अहिले बन्द छ नि। यो माथि चाहिँ ट्रेड युनियनहरूले, जोइन्ट फोरमहरूले कसरी काम गरिरहेछ? यो माथि चाहिँ के अब 4% हराएको हो कि भन्ने,
होइन, हामीले हेर्नुहोस् 4% खासै हो भने जोइन्ट फोरम र उयसले चाहिँ 4% माग पर्सन्टेज बोनस भनेर चाहिँ माग गरेर आन्दोलन कहिले पनि गरेको थिएन। हाम्रो आन्दोलन थियो, जोइन्ट फोरमको आन्दोलन पनि थियो कि बोनस नेगोसिएसन सुरु गर्नुपर्छ भनेर। नेगोसिएसनले भन्छ नि त कति पर्सेन्ट बढ्नुपर्छ भनेर। नेगोसिएसन नगरिकन 8 तारिकको दिन यहाँ बोनसको मिटिङ हुँदा चाहिँ मालिकहरूले के भने हामी नेगोसिएसन गर्दैन, अबदेखि तिमीहरूलाई 8.33ले हालिदिन्छु भन्दाखेरि चाहिँ हामीले नेगोसिएसन सुरु गर भनेर आन्दोलन गरेको। तर पछि श्रमिकहरूको जुन अब इच्छा छ त्यसलाई हामीले अपनाएर 20% माग गरेकै हो र अहिलेसम्म हामी 20% मागको अडिगमै छौँ। र हामीले त हिजो अस्ति आफ्नो ट्रेड युनियनबाट चिठी पनि दिइसकेका छौँ एएलसीलाई, हामी छोड्दैनौँ त्यो, बुझ्नुभयो। दुईपल्ट मिटिङ पनि भयो, प्रेसरमा परेर सरकारले दुईपल्ट, एकपल्ट कलकत्ता एकपल्ट सिलगढीमा राखेकै हो होइन, मिटिङ राख्यो। तर अहिलेसम्म त्यो उफ्रिनेहरू कता गयो? जसले चाहिँ यहाँ 20% बोनस दिएन भने के के हुन्छ भन्नेहरू तिनीहरूलाई पनि त निक्लिनु पऱ्यो नि त सडकमा। हामीले त गरेको छौँ आफ्नो काम, हामी इमान्दार छौँ, हामी कम्ती बेसी जेसुकै होस् तर आफ्नो काम गरिरहेको छौँ र हामी छोड्दैनौँ। फर्स्ट प्लसमा यदि यो बोनस नेगोसिएसन अहिले 4% मिलाइहालेन भने फर्स्ट प्लसमा हामी ठुलो आन्दोलनमा जाने तर्खर छ र हाम्रो योजना तयारी छ भाइ।
के श्रमिकहरूले 4% बोनस पाउँछ त?
पाउनु पऱ्यो नि त, हक हो। अब त्यहाँ उनीहरूले गभर्मेन्टले बोलाएपछि त दिनु पऱ्यो नि त, अनि त्यसको लागि आन्दोलनको लागि हामी तयारी छौँ भाइ।
जब आन्दोलित भएको समयमा त तपाईँहरूले आजको भोलि नै ल्याउने खालको एउटा प्रसङ्गमा तपाईँहरू होडबाजी लागिराख्नु भएको थियो, तर अहिले फेरि यो 2024-25 लागिसक्यो, योमा अहिले तपाईँहरू एकदम सुस्त देखिन्छ नि।
होइन हौ, हामीले चुपो लागेर बसेको छैनौँ, अरूलाई भन्नु सक्छ भाइ। हामी दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियन चाहिँ चुपो लागेर बसेको छैन, मागिरहेको छौँ र हाम्रो अधिकार हो, हामी लिई छोड्छौँ होइन। हामीले दुईवटा मिटिङ खोली पनि सकेको छ, हामी गर्दैछौँ र यो चाहिँ सरकारको दायित्व हो, सरकारले मिटिङ बोलाउनुपर्छ। यसको निम्ति चाप सृष्टि भइरहेको छ र हामी योजनाबद्ध छौँ, गर्छौँ भाइ, यो छोड्दैन।
कहिलेसम्म चाहिँ प्रतिक्रिया सास्नुपर्ने हुन्छ श्रमिकहरूले यो 4%को लागि चाहिँ?
त्यो त अब आन्दोलनमा निर्भर पर्छ भाइ, आन्दोलनमा श्रमिकहरूले पनि साथ दिनु पऱ्यो नि त। हामी त यति कराउँदैछौँ नि, तर ठुलो हुँदा कता छ, नकराउनेपट्टि छ कि ठुलो हुँदा आएर हामीसँग कराओस्, बास भइहाल्यो त, पाइहाल्छ, किन पाउँदैन, पाउँछ।